नमस्ते अनि welcome and welcome back to my YouTube channel. म धेरै दिनपछि फेरि भिडियो बनाउँदैछु। आज म चाहिँ स्याङ्जा जाँदैछु घरमा, अनि म को को जाँदैछु, के को लागि जाँदैछु भनेर म अहिले भिडियोमा देखाइ नै हाल्छु। So stay tune and keep watching and keep loving. यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् होला। सो हामी जाँदैछौँ, लाई भन्नु। एकछिन यसो भाटभटेनीमा काम छ, सो हामी भाटभटेनी पस्छौँ होला। अनि त्यही हो, थोरै सामानहरू किन्छौँ अनि जान्छौँ। भाटभटेनी आइपुग्यौँ, अब यहाँ पस्छौँ अनि सामानहरू किन्छौँ। ती सामान लिएँ मैले, अब जान्छौँ। ढिलो भइसक्यो, 12 बज्नु भइसक्यो, 11:45 होइन। हामी आज के बार हो र? सिद्ध बाबा आइपुग्यो हामी। यस्तो भिड रहेछ। चिसो छ, चिसो। अब यहाँदेखि पाल्पा सुरु भयो नि त, अब चिसो हुन्छ, जाडो हुने भयो। अब बुटवलमा त ठिक्क छ नि त अहिले वेदर। अब यहाँदेखि पाल्पा स्टार्ट भयो, सो अब चिसो हुन्छ साथीहरू। अब यति पुग्दैन। अनि कहाँ यो अहिले पाल्पाको पेट्रोल भर्न थालेको, यहाँ पेट्रोल फुल ट्याङ्की गरेको छ। अनि फाइनली साथीहरू हामी तानसेन आइपुग्यौँ। साथीहरू फाइनली तानसेन बजार। हेर्नु त तानसेन बजार। तेर्सो सडक आउन लाग्यौँ हामी। तेर्सो सडक कति वर्ष भयो यो तेर्सो सडकमा आएको हामीहरू। ओ my God, कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको कि। अब यहाँदेखि चाहिँ दरबार जाने हो, भित्र जान दिन्छ कि नै सोध्नु। अब हामी दरबार घुम्न जान्छौँ, तानसेन पाल्पाको दरबार। What a nice place. कस्तो राम्रो, my God. Finally thank you बुढा, मेरो सपना पुरा भयो। Wow, so excited and so happy. कस्तो खुसी लाग्यो, ओ my God, कस्तो खुसी लाग्यो। कस्तो पहिले चाहिँ यो मन्दिरमा हामी पहिल्यै आएको थियौँ भन, पहिला तिहारको बेलामा आएको थियौँ। अब एकछिन घुम्न पर्छ भित्र।
म्याडम आफ्नो माइत आएको आमा।
सो एक्साइटेड, कस्तो खुसी लाग्यो तानसेन देखेर। कस्तो आनन्द। अब यहाँदेखि देखिन्छ कि पाल्पाको यहाँदेखि।
5 किलो लिएर जानुहुन्छ गरे दाइले। ल।
लैजाने।
खोइ चाहिँ हम त।
यो हेर्नु त आकाश धरती फरक छ।
उस्तो हुन्छ के तपाईँले पत्याउनुहुन्न होइन, पातले जो कोही कोही पातले ढाकिएको हुन्छ नि, त्यस्तो चाहिँ अलि अमिलो अमिलो हुन्छ क्या, ठ्याक्क घामले नभेटाएको।
टक्क घाम। साथीहरू, यहाँ तलबाट चाहिँ रानी महल जान्छ पाल्पाको। यहाँदेखि चाहिँ अर्को बाटो, यहाँ रानी महल जाने बाटो तलबाट। हामी चाहिँ आज रानी महल नजाने, कतिचोटि भयो गएको रानी महल। पारी चाहिँ स्याङ्जा, यता पाल्पा। के छ?
कहाँदेखि जानु लागेको बस झन् भइसके।
हामीले सानोमा चेरी खाने ठाउँ हो यो, स्कुल पढ्दा।
राम्रो। ठाउँमा आउँदा निकै एक्साइटेड लागि। घाम यतातिर। आयो घर, कस्तो जाडो रहेछ। छिटो आयो घर आयौँ, घर आयौँ। मेरो घरमा बस्नु। मम्मी नमस्ते। ए नमस्ते भाउजू, नमस्ते निनी, नमस्ते।
म हाम्रो घरमा एकछिन बस्यौँ, अनि त्यसपछि बाटैमै पर्छ नि त, अनि त्यही भएर यहाँ बसेको। अनि अब हामी हिँड्दैछौँ, हिँडिसकेको छ गाडी। अब रिरी आउन थाल्यो।
खाजा खान थालेको, मोमो खान्छौँ होला। यो मोमो खाने हामीले। हेर्नु त साथीहरू, यस्तो राम्रो छ काउली, लोकल काउली। ओ my God, यस्तो राम्रो। जम्मा 80 रुपियाँ केजी, होटलमा 150 180 रुपियाँ केजी छ। कस्तो राम्रो हेर्नु त लोकल। पुल आयो, पुल। पहिला पहिला यो पुल नहुँदा साथीहरू यहाँ तल गण्डकीबाट हिँड्थ्यो नि गाडीहरू। यो पुल बनेपछि बल्ल सजिलो भयो, अनि त बल्ल यहाँदेखि गाडी हिँड्न पायो। पारि राम मन्दिर, राम मन्दिर भन्छ त्यहाँ पारि। भक्तजनहरू पनि लाग्छ त्यहाँ। बाटो सजिलो भएछ अहिले। कोहीसम्म यस्तै भए त हुन्छ, अब एकछिन हो, त्यसपछि कच्ची रोड छ। पहिला पहिला यो बाटो यति खुट्टाले हिँडिन्थ्यो उकालो, मरि मरि झोला बोकेर।
अमेरिका।
बाटो त साथीहरू यस्तो राम्रो भएर छ अहिले हाम्रोतिर पनि। अस्ति दसैँमा आउँदा चाहिँ अलिक खाल्टा खाल्टा थियो नि त, अब अहिले पिच हुँदैछ यो बाटो। मैले अस्ति नै अगाडिको दसैँको भ्लगमा भन्थेँ नि त पिच हुँदैछ बाटो भनेर, अब यो बाटो पिच हुँदैछ। सो अहिले चाहिँ राम्रोसम्म गराएर रहेछ, खाल्टा खुल्टा पनि रहेनछ, राम्रो रहेछ। अब नेक्स्ट टाइम आउँदा चाहिँ पिच हुन्छ होला, पिच हुनलाई सबै रेडी छ। अब हाम्रो गाउँ आइपुग्नै थालेछ, उकालो पनि सक्यो, गाउँ आइपुग्यो। अब स्टार्ट भयो गाउँ, बाटो बनाउँदै रहेछ। ए यता प्रेसर रहेछ। गाउँ सुरु भयो, अब गाउँ आइपुग्यो। पारि त्यो डाँडा देखेको गुल्मी हो, लुम्पेकको कि के भन्छ त्यहाँ पारितिर। त्यो मासतिर मान्छेहरू त्यो बाटो यहाँदेखि उतातिर त बनाउँदै छ होइन, होइन उता त खन्चाङ खन्चाङ छ, गाडी जान्छ किन भाइ? हँ यहाँ त आइयो त। ए बाटो त बनाउँदै छ, मिल्दैन भने म झर्छु कि। Oh my God. यहाँ त यहाँतिर त बनाउँदै रहेछ।
नानी नमस्कार है सबैको।
समाज घर न त्यहाँ बल खेलेको नि, त्यहाँ चाहिँ समाज घर।
भाइ नमस्ते।
नमस्ते ठुलो हजुर,
कति आयो है तिमीहरू यार? मैले त होटेलतिर पस्यो होला भनिरहेको छु। कति बस्छस्? 40। एक हप्ता इनाङ बाजामा आएको त ल तँलाई बर्बाद नपऱ्यो नि यार उतालाई
अझै 2 वर्ष।
फेरि
त्यो चाहिँ हाम्रो मन्दिर, के घर त्यस मन्दिरको नाम ए ट्याङलुङ मन्दिर।
ट्याङलुङ।
खोला थियो पहिला, अहिले बाटो भयो। हाम्रो घर आयो। यो चाहिँ हाम्रो घर हो, यतातिरको गोठ, यता किचन, यता घर। ल हाम्रो घर आयो, त्यता तल घर हो। आयो नि यता कुलो पानी। ल कस्तो राम्रो घर हाम्रो, यही घर साथीहरू। यता बुवाहरूले काम गर्दै हुनुहुन्छ, बुबाहरूले भनेर भन्नु न।
ओके।
ओके गरे घर आइयो भन्नु न।
है। यो चाहिँ हाम्रो मेरो पहाड हो, जन्मेको घर है। यो बहुत रमाइलो छ है एकदम।
खेतहरू त्यहाँ नजिकै छ हाम्रो।
अर्ग्यानिक चिजहरू मात्रै हुन्छ हाम्रो।
आलु हेर्नु। यो पक्कै सेतोवाला होला यो। अमिलो भएको थियो कि। म चाहिँ तरकारी पकाउन थालेको साथीहरू। अघि लिएर आएको थिएँ नि त काउली, अनि लोकल आलु रहेछ, अनि त्यही भएर तरकारी पकाउन मन लाग्यो। मासु पकाउँछु। यहाँ चाहिँ मासु अघि फ्राई गरेर खानुभएको थियो नि त।